हजुर, ठिकै छ।
तपाईँहरूलाई एकपल्ट कार्यवाहक मेयरले अफिसतिर बोलाउनु भएको थियो नि।
हजुर, हामीलाई बोलाउनु भएको थियो अनि हामी दुईजना मेम, म र अर्को साथीलाई मेम गएको थियौँ।
हजुर, के कुरा भयो त्यति बेला?
अनि उहाँसँग कुरा गर्दाखेरि हामीलाई सहयोग गर्नु पर्यो चेलीहरू, यस्तै अनौपचारिक रूपमा गफसफ भयो। अनि त्यहाँदेखि हजुर कस्तो सहयोग भन्दाखेरि हामीले छतरपुरको नगर अस्पताललाई चाहिँ तत्काल त्यहाँ बन्द हुने अवस्था भएर तपाईँहरूले स्कुलमा तत्कालै इमिडिएट आज भोलि पर्सितिरै सञ्चालन गर्ने गरी कुरो आइरहेको छ, त्यहाँ स्टाफ त्यहाँ भएको कारणले सहयोग गर्नु पर्यो भन्नुभयो।
तर एउटा यसलाई किन हेरियो भने अब यसको चाहिँ अस्ति चाहिँ तपाईँको 5 सम्म गरियो, यदि काहीँ जग्गा चाहिँ त्यो नहुने हो भने एउटा विकल्पको रूपमा यसलाई हेरिएको चाहिँ हो पक्कै पनि। तर।
सम्पूर्णमा नमस्कार, म प्रज्वल चामलिङ। यति बेला चाहिँ धरान 16मा रहेका यी भकारी स्कुल, आज त्यसको अगाडिपट्टि छु। यसलाई चाहिँ भकारी स्कुलले परिचित, तर अहिले यो पञ्चायत आधारभूत स्कुलमा छु अहिले। यति बेला चाहिँ यो अहिले पछिल्लो समय धरानमा नगर अस्पताल चाहिँ यो पञ्चायत स्कुलमा बनाउने भन्ने विषयमा निकै अहिले बाहिर सामाजिक सञ्जालतिर यसका न्युजहरू आइरहेका छन्। वास्तवमा के हो यो भकारी स्कुलको ठाउँमा यो भकारी स्कुललाई हटाएर, यो पञ्चायत स्कुललाई हटाएर चाहिँ यसको ठाउँमा चाहिँ धरान नगर अस्पताल बनाउने हो या होइन भनेर हामी आज म चाहिँ यहाँका स्कुल व्यवस्थापन समितिका अध्यक्ष ज्यूसँग हामी कुराकानी गर्नेछौँ र उहाँले हामीलाई जानकारी दिनुहुनेछ वास्तवमा यो के हो, फन्डा मात्रै हो कि र वास्तवमै यहाँ धरान नगर अस्पताल बन्छ। आज हामी अध्यक्षसँग कुरा गर्नेछौँ। कृपया यदि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै तपाईँलाई हामी आजको विषयमा जानकारी गराउनेछौँ। र दर्शकबिन, अहिले म पञ्चायत स्कुल प्रवेश गरिसकेका छु। अहिले पञ्चायत स्कुलभित्र यहाँका बारेमा र यहाँका जुन अहिले यो जग्गाका क्षेत्रफल, जमिनका क्षेत्रफल कति थिए र कति हो खास यसको क्षेत्रफल, जमिनको क्षेत्रफल भन्ने विषयमा हामी अध्यक्षसँग पनि हामी कुरा गर्ने नै छौँ। अहिले यो भित्र पञ्चायत स्कुलका परिसर यही स्कुल हुन्। आज हामी यो बारेमा यहाँका व्यवस्थापन समिति व्यवस्थापन अध्यक्षज्यूसँग हामी कुराकानी गर्नेछौँ र उहाँहरूबाट हामी जानकारी लिनेछौँ। ल, यो रहेको छ पञ्चायत स्कुल रहेको छ दर्शक यो।
बिना मिस नमस्कार,
नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर,
ए, कहाँ हुनुहुन्छ अहिले?
आज म घरमा छु।
ए, स्कुल आउनुहुन्न अफिस?
आज म बिदामा लिएको छु। यहाँ ऊ छ कि मेरो आफन्तकोमा बच्चा कुनी चोली,
ए
त्यही भएर बिदा लिएर बसेको छु।
ए ए हुन्छ, ठिकै छ। म मिस आउनुभयो कि तपाईँसँग भेट्नको लागि भनेर आएको थिएँ।
मिसहरू आउनु।
म विज्ञान राई, ओमरिबुङ मिडियाबाट म पत्रकार।
ए, अब भोलि आउँछु म।
ठिकै छ, नआउँदा नि हुन्छ कि हुनु त।
हजुर
म्याम नि, यो विद्यालय चाहिँ अब मर्ज गर्ने अनि विद्यालयमा यो ठाउँमा चाहिँ अब नगर अस्पताल बन्ने भन्ने कुराहरू भइरहेछ नि होइन?
हजुर हजुर हजुर।
अनि मैले सुनेको यो विद्यालय चाहिँ मर्जको लागि चाहिँ चिठी चन्द्र संस्कृतमा पठाइसकेको भन्ने कुरा मैले सुनेको थिएँ, सत्य हो कि होइन?
होइन, त्यो हामीलाई विद्यालयलाई कुनै जानकारी छैन। त्यो जानकारी नआएसम्म त्यो सत्य हो भनेर चाहिँ मलाई लाग्दैन।
तपाईँहरूले व्यवस्थापन समितिले यो विद्यालय चाहिँ मतलब मर्ज गर्ने र यो चाहिँ नगर अस्पताललाई चाहिँ अस्पताल बनाउनु लागि यो जग्गा दिने भनेर व्यवस्थापन समितिले निर्णय गरेको छ कि छैन?
हजुर, छैन छैन, हाम्रो व्यवस्थापन समिति, स्टाफ, अभिभावक कहीँबाट त्यो कुनै केही सहमति छैन।
तपाईँहरूलाई यहाँ यो नगर अस्पताल बनाउने भनेर उपमहानगरले केही पत्रचार गरेको केही कुरा छ कि छैन?
पत्रचार आधिकारिक पत्रकार के अरे पत्रचार गर्नु भएको छैन। एक दिन आएर यताबाट यसरी बनाउने, उताबाट यसरी बनाउने भनेर आफ्नै प्राविधिक ल्याएर त्यो बाहिरी कुरो गर्दाखेरि बल्ल हामीले थाहा पाएको।
ए, को आउनु भएको थियो त्यति बेला चाहिँ?
त्यति बेला नगर प्रमुखज्यू अनि स्वास्थ्य प्रमुख अनि हाम्रो अध्यक्ष र सदस्यज्यू।
हजुर, ए वडा
हजुर
भनेपछि हाम्रो ऐन्द्र बेगा पनि आउनु भएको थियो, स्वास्थ्यको प्रमुख आउनु भएको थियो, वडा अध्यक्ष मुरारीजी पनि आउनु भएको थियो होइन त?
हजुर हजुर।
भनेपछि विद्यालयले चाहिँ आधिकारिक निर्णय गरिसकेको छैन भनेपछि यहाँ चाहिँ अब विद्यालय मर्ज गर्ने अनि यहाँ चाहिँ नगर अस्पताललाई यो ठाउँ दिने भनेर विद्यालयले चाहिँ निर्णय गरिसकेको अवस्था होइन।
छैन छैन, केही कुनै निर्णय गरेको छैन। अझ हामीले त अझै एक दुई साल रोकाउँ, किन यहाँ यस्तो सानो ठाउँ छ भनेर चाहिँ हामीले
ए अब यो बारेमा व्यवस्थापन समितिको अध्यक्षको धारणा के छ तपाईँलाई? ए हुन्छ, व्यवस्थापन समितिको अध्यक्षको कुरा के छ? तपाईँहरूको त कुराकानी भयो होला नि व्यवस्थापन समितिको अध्यक्षसँग?
हजुर, अब हाम्रो व्यवस्थापन समितिको अध्यक्षसँग सल्लाहकार सदस्य सबैसँग कुरा त भएको छ। यहाँ दिनु हुँदैन, हामीले नदिने खालको माइनत लेखेर लानुपर्छ भनेर भन्नुभएको थियो।
ए त्यस्तो सल्लाह भएको छ, तपाईँहरूले माइनोट चाहिँ गर्नु भएको छैन?
होइन, छैन। अस्ति हामी भेला भएको थियौँ सबैजना, अनि हाम्रो त्यो जग्गा स्कुलको पनि सरकारीकरण पनि होइन, त्यो जग्गा दाताले दिनुभएको हो कि।
दाता कहाँ हुनुहुन्छ? दाता को हुनुहुन्छ? के नाम तपाईँलाई थाहा छ?
ठ्याक्कै दाताको कति पुस्ता, तेस्रो पुस्ता कि के भन्नुभयो, महेश श्रेष्ठ र अर्को के श्रेष्ठ, नाम ठ्याक्कै बिर्सेँ अहिले।
ए महेश श्रेष्ठ भनेको अस्ति हाम्रो प्रतिनिधि सभाको चुनावमा उठ्नुभएको मान्छे हो?
उठ्नु भएको हो कि म त्यति राम्रो चिन्दिनँ त्यो अस्ति।
ए मैले चिने, हुन्छ हुन्छ म्याम, हस्, तपाईँले समय दिनुभयो, जानकारी दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
हजुर हजुर, हस् हजुर, हस्, धन्यवाद।
हुन्छ, हस् हस् हस्।
हेलो,
म्याम फेरि मैले त फोन गरेँ त।
हजुर ठिकै छ।
तपाईँहरूलाई एकपल्ट कार्यवाहक मेयरले अफिसतिर बोलाउनु भएको थियो नि?
हजुर, हामीलाई बोलाउनु भएको थियो, अनि हामी दुईजना मेम, म र अर्को साथीलाई मेम गएको थियौँ।
हजुर, के कुरा भयो त्यति बेला?
अनि उहाँले चाहिँ उहाँसँग कुरा गर्दाखेरि हामीलाई सहयोग गर्नु पर्यो चेलीहरू, यस्तै अनौपचारिक रूपमा गफसफ भयो। अनि त्यहाँदेखि हजुर कस्तो सहयोग भन्दाखेरि हामीले ठाटाचोकको नगर अस्पताललाई चाहिँ तत्काल त्यहाँ बन्द हुने अवस्था भएर तपाईँहरूले स्कुलमा तत्कालै इमिडिएट आज भोलि पर्सितिरै सञ्चालन गर्ने गरी पूर्व आइरहेको छ, त्यहाँ स्टाफ त्यहाँ भएको कारणले सहयोग गर्नु पर्यो भन्नुभयो।
ए त्यसो भन्नुभयो। ए तपाईँहरूले के भन्नुभयो त? प्रत्युत्तर के रह्यो?
हामीले चाहिँ के भन्यो भने अब हामी सबै अभिभावक, स्टाफ सबै र समिति हजुरहरू पनि सबै एकै ठाउँ भएर छलफल गरौँ, एक्लै एक्लै यसरी चाहिँ म दिन सक्दिनँ, असम्भव हो, संस्थाको कुरा हो, व्यक्तिको भएको भए चाहिँ बरु त्यो सोचिने कुरा हो, मैले निर्णय गर्न मिल्छ, यसमा एक्लै मिल्दैन भन्ने।
ए हुन्छ, हस् हस्। शिक्षा महाशाखा मान्छे पनि राख्नु भएको थियो?
होइन, उपमेयर कार्यवाहक मेयरकै कार्यकक्षमा त्यो शिक्षा समितिको प्रमुख पनि बोलाउनु भएको थियो, त्यहीँ हामी सबै त्यहीँ एकै ठाउँ थियौँ।
ए हस् हस्, हुन्छ, हस् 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 हस्।
हस्।
म सुरु गरेँ ल। दर्शक महानुभावहरू, यति बेला भने धरान नगर अस्पतालको कुरा निकै नै पेचिलो बन्दै गएको छ। हुन त योभन्दा पहिला पनि धेरै कुराहरू भइरहेको थियो। यति बेला भने धरान 16को पञ्चायत आधारभूत विद्यालयमा बन्ने भन्ने कुरा चलिरहेको छ। त्यसैले गर्दाखेरि म यति बेला विद्यालयमा आएको छु। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हुनुहुन्छ, उहाँसँग केही कुराकानी गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु। अध्यक्षज्यू नमस्कार, यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
यहाँको
सबैभन्दा पहिला जुन अहिले हाम्रो पञ्चायत आधारभूत विद्यालयमा हाम्रो नगर अस्पताल आउने भन्ने कुरो चाहिँ व्यापक रूपमा उठिरहेछ। यो विषयमा केही भ्रमहरू पनि छ। यो भ्रमलाई चिर्नको लागि आज यहाँहरूले जुन मसँग सत्य तथ्य कुराको लागि चाहिँ यहाँहरूले आज राख्नु भएको छ, यसलाई म स्कुलको तर्फबाट र मेरो तर्फबाट पनि यहाँहरूलाई, मिडियाकर्मी साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र सबैभन्दा पहिलो कुरो के हो भने अहिले वास्तवमा यो कुरो कार्यपालिका बैठकबाट पारित भएको पनि होइन। खास कुरो कसरी उठ्यो भने हाम्रो विगतमा पनि स्कुल अब 8 क्लाससम्म हाम्रो थियो। त्यसपछि नै विद्यार्थीको अलिकति चाहिँ मापदण्ड नपुगेको हिसाबले र नगरकै एउटा नीतिले चाहिँ अब शिक्षकहरू पनि अलिक बढी आवश्यक अरूतिर परेको विद्यार्थी धेरै भएको हुनाले र त्यसलाई एउटा मर्ज गर्नुपर्छ भन्ने एउटा खालको नगरबाट हामीलाई प्रेसर आयो। त्यसपछि हामीले अब यसलाई मर्ज गर्ने होइन, हामी विद्यार्थी बढाउँदै जाँदैछौँ, अब त्यो भनेपछि 5 क्लाससम्म गर्ने भन्ने हिसाब र स्कुल मर्ज नगर्ने भन्ने नीतिमा पुगेर हामीले धेरैवटा डेलिगेसन गरेर यो कुरालाई हामीले रोक्यौँ। अब अहिले फेरि नगरले अब यसलाई चाहिँ विद्यार्थी कम भएको हिसाबले मर्ज गरेर गर्ने कि भन्ने एउटा कुरो उठेको हो। तर एउटा म धन्यवाद पनि दिन चाहन्छु, जुन धरानको नगर हस्पिटल जुन हाम्रो 1 नम्बर वार्डमा रहेको पुरानो हस्पिटलमा बन्ने कुरा थियो, त्यसलाई चाहिँ अब अहिले बिपीले आफ्नो नाममा लगिसकेको भनेर आधिकारिक पनि भइसकेको छ, लगिसकेको छ धेरै वर्ष अगाडि। र अहिले यो हाम्रो पञ्चायत स्कुलको कारणले गर्दा अहिले धरानमा नगर हस्पिटल बन्नुपर्छ भनेर धेरै किसिमको माग पनि गयो। हिजो मात्रै पनि कार्यवाहक मेयरले प्रधानमन्त्रीज्यूलाई चाहिँ पत्र पनि पठाउनु भएको छ, 1 नम्बर वार्डमा बन्नुपर्छ भनेर। हामी सबै धरानेवासीको र वार्डवासीको पनि पहिलो प्राथमिकता के हो भने नगर हस्पिटल चाहिँ पुरानो धरानको हस्पिटल 1 नम्बर वार्डमा नै बन्नुपर्छ भन्ने माग हो र अहिले पनि हामी त्यसमा कायम छौँ। र यो स्कुलमा चाहिँ किन कुरो आयो भने यदि धरान हस्पिटल चाहिँ तपाईँको नगर हस्पिटल 1 नम्बर वार्डमा बिपिकेएचएसले चाहिँ जग्गा फिर्ता नगर्ने हो र नदिने हो भने चाहिँ र यो स्कुल पनि मर्ज भएर जाने हो भने, यदि कम्पलसरी यो स्कुललाई चाहिँ मापदण्डको आधारले भोलि मर्ज गर्नुपर्ने नै अवस्था हो भने 16को सम्पत्ति 16मै रहोस् र यो ठाउँमा पनि दाताले दिएको यत्रो विद्यालयको जग्गा छ, यत्रो सम्पत्ति छ, यो ठाउँमा मापदण्डले भ्याउँछ र सबै कुरो पुग्छ भने चाहिँ यसमा नगर हस्पिटल बनाउने भन्ने एउटा प्रस्ताव चाहिँ आएको, त्यो कुरो आएको नगरबाट। तर हामीले के हजुर लिखित रूपमा आएको छैन, चाहिँ तपाईँको अहिलेको कार्यवाहक मेयरको तर्फबाट र वार्ड अध्यक्षको तर्फबाट त्यो खालको एउटा मौखिक कुरा मात्रै आएको।
लिखित रूपमै आएको छ कि के छ? लिखित रूपमै आएको छ कि के छ? मौखिक कुरा।
यसलाई त्यत्रो कुनै पनि अहिले जसरी हाउगुजी एउटा खालको रूपमा फैलाइएको छ तपाईँको पञ्चायत स्कुलमा यसरी आउने भने त्यसो यथार्थ केही पनि होइन। यहाँहरूले सत्य तथ्य मैले यहाँलाई प्रश्न पारेँ, जुन हिसाबले बजारमा हल्ला आएको छ, एउटा मिडियाबाजी पनि भएको छ, धेरैतिरबाट एउटा राजनीतिकरण पनि गरिएको छ कुरा, यथार्थ केही होइन। हाम्रो कुरो के हो भने यो स्कुल जसरी पनि जोगिनुपर्छ। विद्यार्थी पढाउने क्रममा हामी छौँ, पोहोरभन्दा यसपालि चाहिँ अब फेरि हामी व्यापक रूपमा घर दैलो कार्यान्वयन गरिरहेछौँ, पढाइको गुणस्तर पनि राम्रो भइरहेछ, हामीले खेलकुद लगायत चाहिँ विद्यार्थीहरूलाई मनोरञ्जनका सामानहरू पनि थपिरहेछौँ होइन। त्यसै गरी हामीले पोहोरदेखि 2 वर्ष हामीले इङ्ग्लिस मिडियम पनि चालु गरिरहेछौँ। त्यो हिसाबले अहिलेको हिसाबले एकदम चाहिँ तपाईँको ठिक हिसाबले चित्त बुझ्ने हिसाबले स्कुल चलिरहेछ। तर एउटा यसलाई किन हेरियो भने अब यसको चाहिँ अस्ति चाहिँ तपाईँको 5सम्म गरियो, यदि काहीँ जग्गा चाहिँ त्यो नहुने हो भने एउटा विकल्पको रूपमा यसलाई हेरिएको चाहिँ हो पक्कै पनि, तर हामी त्यो पक्षमा छैनौँ। यसमा नगर हस्पिटल बनाउने मापदण्ड पुग्दैन भोलि नगर, हामी एकदम स्पष्ट छौँ।
तपाईँहरू स्पष्ट हुनुहुन्छ। बरु तपाईँले बोल्दा बोल्दै म एउटा कुरा भन्न चाहन्छु, यो विद्यालय चाहिँ चन्द्र संस्कृतसँग मर्ज हुने भन्ने सुनेको कुरा थियो र तपाईँहरूले चाहिँ प्रोसेसिङ पनि गरिसक्नु भएको छ अरे भन्ने सुनेको थिएँ, म गलत हो कि ठिक हो?
एकदम यहाँहरूलाई चाहिँ सुन्नुभएको गलत भ्रामक समाचार हो। कुनै पनि हाम्रोबाट स्कुलको लेभलबाट हामीले कुनै पनि प्रोसेस गरेका छैनौँ। माथि माथि कुरो उठेर माथि माथि नै छलफल भइरहेछ। हामीलाई आधिकारिक रूपमा काहीँ त्यसरी हामीलाई बोलाएर हामीलाई कमिटमेन्ट गराइएको पनि छैन र हामीले काहीँ पनि त्यो स्कुल मर्ज हुने र यहाँ हस्पिटलमा आउने कुरामा हामीले सहमति काहीँ पनि जनाएका छैनौँ। स्कुलको तर्फबाट काहीँ पनि हामीले त्यसरी जनाएका छैनौँ।
हजुर, अब यति बेला कुरा गर्ने नै हो भने वास्तवमा चन्द्र संस्कृतमा पनि विद्यार्थीको सङ्ख्या धेरै नै कमी छ, न्यून छ, दरबन्दी सङ्ख्या धेरै छ, तपाईँलाई थाहा छ, यो सारा दुनियाँलाई थाहा छ, धरानमा रहेको शैक्षिक संस्थाहरू सबैलाई थाहा छ। बरु चन्द्र संस्कृतलाई चाहिँ यहाँ ल्याउँ भनेर पहल गरौँ न, के हुन्छ?
त्यो पनि हामीले कुरो राख्छौँ। यदि यो स्कुल
अरे चन्द्र संस्कृतलाई चाहिँ यहाँ ल्याउँदा हुन्छ के जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई भन्नु त?
यसो त म त के भन्न चाहन्छु भने प्रत्येक स्कुल अहिलेको नयाँ सरकारले पनि एउटा चाहिँ सरकारी स्कुललाई सामुदायिक विद्यालय र नयाँ नीति ल्याउँछ, चाहिँ प्राइभेटलाई भन्दा चाहिँ तपाईँको सरकारीलाई चाहिँ सामुदायिकलाई चाहिँ एउटा ग्राह्यता दिन्छ, क्वालिटी बढाउँछ, शिक्षा उन्नति बढाउँछ भन्ने हाम्रो एउटा चाहना पनि छ र यो सरकारसँग आशा पनि छ होइन।
हो,
म त के भन्छु भने कुनै पनि विद्यालय केही चिजमा पनि मर्ज हुनु हुँदैन, आफू आफूले स्वतन्त्र भएर स्कुलले कम्पिटिसनमा चाहिँ तपाईँको प्रतिस्पर्धा हिसाबले विद्यार्थीलाई चाहिँ एउटा त्यो स्कुलमा पढ्ने वातावरण बनाएर पढाउनु पढाउनु र पढाउनु पर्छ। र नगर हस्पिटल बन्दाखेरि 1 नम्बर वार्डमा रहेको पुरानो हस्पिटल नै बन्नुपर्छ। त्यहाँ जग्गा पनि पर्याप्त मात्रामा छ, भोलि पार्किङ पनि छ। यो ठाउँमा हामीले हेर्दा पनि र सर्वे गर्दाखेरि पनि धरान नगर हस्पिटल भनेको तपाईँको एउटा सानो वार्डको चाहिँ स्वास्थ्य चौकी जस्तो होइन होइन।
होइन।
यहाँ त व्यापक चाहिँ भोलि तपाईँको धरानभरिको लगभग 1.5-2 लाखको जनसङ्ख्यालाई चाहिँ धान्नुपर्ने हुन्छ। पहिलो चाहिँ हस्पिटल भने जस्तो हामी सम्पूर्ण रूपको पहिला धरानीहरू त यो हस्पिटलमा आएर मात्रै हामी रिफर भएर अरू ठाउँमा जान पाउँछौँ।
ओहो, 1.5 लाखभन्दा बढी चाहिँ बिमितहरू छन्, फेरि
रिफर पनि कस्तो अवस्थामा हुन्छौँ भन्दा बिमितहरू छन् हेर्नु, कस्तो बेलामा हामी रिफर हुन्छौँ भन्दा यो हस्पिटल नसकेको अवस्थामा मात्रै हामी रिफर हुन्छौँ जाने।
रेफर भएर जाने। हजुरलाई एकछिन म यहाँ रोक्न चाहेँ। यहाँनिर आएर त मेयर साहबले नापजाप यताउति गर्नुभयो, वडा अध्यक्षलाई पनि बोलाउनु भयो, अनि स्वास्थ्य महाशाखाको हाकिम पनि आउनु भएको थियो र सबै ल ठिक छ भनेर चाहिँ नापजाप पनि गर्नुभयो अरे, हेर्नुभयो अरे, त्यो जानकारी छैन यहाँलाई?
यसो उहाँहरू आउनुभयो भन्ने मैले सुनेको हो होइन।
उहाँहरू यसरी आएर आफैले आएर चाहिँ यसरी नाप्नु, यहाँ बनाउनुपर्छ, यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ भनेर उहाँहरूले तपाईँलाई जानकारी नदिकन उहाँहरूले त्यो गर्नु उचित हो कि अनुचित हो?
होइन, उहाँहरूले हामीलाई स्कुल समितिसँग र यहाँको विद्यालय व्यवस्थापन समिति र अभिभावक लगायत यहाँको वडावासीसँग छलफल नगरिकन उहाँहरू सिधै स्कुलमा आएर यदि अरू कुनै उहाँको चाहिँ तपाईँको कुनै अनुगमनको लागि आउनु भएको हो भने उहाँ चाहिँ नगर प्रमुख हो, त्यसलाई हामीले स्वागत गर्छौँ।
शैक्षिक अनुगमन बाहेक ठिकै छ,
उहाँले जति बेला पनि 24 घन्टा विद्यालयभित्र आएर उहाँहरूलाई अनुगमन गर्ने अधिकार छ, उहाँहरूको त्यो चाहिँ राख्छ। यदि कुनै प्रयोजनको लागि उहाँहरूले अनुगमन गर्नुभएको हो भने त्यो चाहिँ अलिकति स्कुललाई खबर नगरिकन यो कारणले हामी आउँदैछौँ, त्यसको लागि तपाईँहरू पनि भेला भइदिनु, तपाईँहरू पनि उपस्थित भइदिनु नभनिकन उहाँहरू होइन
खबर पनि भएन तपाईँहरूलाई। फोनसम्म पनि भएन, हामी यसरी आउँदैछौँ यस्तो यस्तोको लागि भनेर।
यो कामको लागि आउँदैछौँ भनेर त्यसरी हामीलाई आधिकारिक रूपमा जानकारी भएन।
बढी कार्यकारी हुनुभयो उहाँ भनेपछि हाम्रो मेयर साहब होइन त?
हजुर, अब ठ्याक्कै त्यसरी नभनौँ, मलाई अझै पनि लाग्छ उहाँ त्यसकै लागि आउनु भएको होइन, कुनै स्कुल निरीक्षण अनुगमनको लागि केहीको लागि स्कुल अझै स्तरोन्नति केही गर्न सकिन्छ कि भन्ने हिसाबले चाहिँ अनुगमन आउनुभयो कि भन्ने मलाई आशा छ। अझै पनि म त्यो मान्दछु।
होइन, त्यसकै लागि नगर अस्पताल बनाउनु पर्छ भनेरै उहाँ आउनु भएको थियो अरे। र पछिबाट चाहिँ हाम्रो म्याम हेडमिसलाई पनि बोलाउनु भएको थियो अरे, अनि उहाँ जानु भएको थियो अरे। यो कुरा नि मैले सुनेको। र तपाईँलाई त्यति बेला चाहिँ हाम्रो कार्यवाहक मेयरज्यूले तपाईँहरूलाई बोलाउनु भयो कि बोलाउनु भएन? तपाईँ जानुभयो कि जानु भएन?
म गएको छैन, मलाई बोलाउनु भएको छैन, मलाई बोलाउनु भएको छैन।
व्यवस्थापन समितिको तर्फबाट तपाईँहरूलाई जानकारी छैन रहेछ भनेपछि हेडमिसले हजुरलाई चाहिँ इन्फर्म गर्नुभयो कि गर्नु भएन? हामीलाई चाहिँ यसरी कार्यवाहक मेयरले चाहिँ बोलाउनु भयो, मेयर साहबले बोलाउनु भयो भन्ने कुरा चाहिँ तपाईँलाई जानकारी गराउनु भएन?
हेडमिसले मलाई त्यहाँ भएका गतिविधिहरू सम्पूर्ण यो यो कुरो भयो, यस्तो भयो भनेर उहाँले मौखिक पनि फोन वार्ता र भिडियोसहित उहाँले मलाई सबै कुरो जानकारी गराउनु भएको छ।
के भएको रहेछ उहाँ चाहिँ के भन्नुभएको रहेछ कार्यवाहक मेयरले चाहिँ हेडमिसलाई बोलाएर?
उहाँले चाहिँ अब हेडमिसलाई र लगायत चाहिँ तपाईँको यहाँको दाताहरूलाई पनि बोलाएर यहाँ यस्तो बनाउँदा चाहिँ के गर्न सकिन्छ, उपयुक्त हुन्छ कि हुँदैन भनेर छलफल लागि जस्ट उहाँले चाहिँ एउटा सल्लाहको लागि मात्रै बोलाउनु भएको थियो हामीलाई भन्ने कुरो जानकारी दिनुभएको छ उहाँले मलाई।
भनेपछि त्यहाँनिर चाहिँ अब यहाँ चाहिँ अब नगर अस्पताल बनाउनको लागि भनेर सल्लाहमा बोलाउनु भएको छ होइन त?
हजुर, के कसो गर्दा हुन्छ, त्यहाँ के छ अवस्था, स्कुलको अवस्था के छ भन्ने कुरो उहाँले आफ्नो जुन उहाँको अधिकार राख्छ एउटा चाहिँ नगर, अब स्कुल अहिले नगरले हेर्छ होइन, त्यति बेला चाहिँ उहाँले त्यो अवस्थामा मात्रै बोलाउनु भएको हो, साधारण छलफल भएको, त्यस्तो गहिरो केही होइन भन्ने उहाँको रिपोर्टिङ मलाई त्यस्तो छ।
हजुर, अब नगर अस्पताल बनाउने भन्ने कुरो त छँदैछ, फेरि यहीँ बनाउनु पर्छ भन्ने कुरा चाहिँ कार्यपालिकामा नि नउठिकन विषयवस्तु नै प्रवेश गरेको छैन, हो कि होइन?
छैन।
अब यहीँ बनाउनु पर्छ भनेर चाहिँ मेयर साहब ऐन्द्र विक्रम बेगा चाहिँ लागिराख्नु भएको छ। यसमा के कुरा चाहिँ होला जस्तो लाग्छ तपाईँलाई?
होइन, मेरो एउटा प्रश्न कुरा चाहिँ के छ भने यो हाम्रो 16 नम्बर वार्डको सम्पत्ति हो स्कुल भनेको होइन।
हजुर
यो वार्डमा हामी यो स्कुलमा हामीले विद्यार्थीलाई अझै पनि बढाइरहेछौँ, बढिरहेछ। अहिले मलाई लाग्छ हाम्रो मापदण्ड अनुसार अरू अरू स्कुलको अघि यहाँले चन्द्रशेखरको नाम पनि लिनुभयो होइन, चन्द्रशेखर अब 12सम्म हो, त्यहाँको चाहिँ शिक्षकको चाहिँ दरबन्दी सङ्ख्या, हाम्रो स्कुलको दरबन्दी सङ्ख्या हेर्दाखेरि र भगवतीको जुन हिसाबले संरचना बनिरहेछ, जुन हिसाबले त्यहाँको दरबन्दी सङ्ख्या छ, विद्यार्थी सङ्ख्या, त्यो हेरेर हाम्रो जुन हिसाबले चलिरहेछ त्यो हाम्रोमा उल्लेखनीय विद्यार्थी सङ्ख्या भन्छु।
हजुर, हो हो
हेर्नुमा हाम्रो स्कुलको विद्यार्थी सङ्ख्या कम भएर स्कुल मर्ज गर्नुपर्छ भन्ने होइन, त्यो भएको होइन। तर उहाँहरूले एउटा अवधारणा के मलाई लाग्छ, मैले बाहिर मौखिक बुझिरहेको छु, मलाई आधिकारिक मैले फेरि जानकारी गराएँ। म स्कुल व्यवस्थापन समितिको अध्यक्ष, मलाई नगरबाट अथवा शिक्षा महाशाखाबाट कुनै पनि तपाईँको लिगली यो हाम्रो हुँदैछ अध्यक्षज्यू, के छ तपाईँहरूको धारणा, स्कुलको के छ, तपाईँहरूको स्कुलको अवस्था के छ आज भनेर उहाँहरूले मलाई कुनै पनि हिसाबले सोध्नु भएको छैन। त्यो हिसाबले यो चाहिँ सबै बाहिर एक किसिमको उठेको एउटा हावा हुन्डरी कुरा मात्रै हो।
हो, यो इन्ट्रेस्ट चाहिँ उठेको मेयर साहबले नै उठाउनु भयो यहाँ बनाउनु पर्छ भनेर। अनि यो चाहिँ उहाँले किन उठाइराख्नु भयो होला भन्नु खोजेको मैले।
अब यो विषयमा त मैले अब ठ्याक्कै उहाँसँग मेरो छलफल नभएको हुनाले यो तरिकाले नै यो इन्ट्रेस्टले नै उठाउनु भयो भन्ने कुरो म ठ्याक्कै यहाँलाई म भन्नु सक्दिनँ होइन। अझै यो विषयमा उहाँसँगै चाहिँ यहाँले एकपल्ट यो छलफल गरेर सोधपुछ गर्नुभयो, उहाँलाई बडै जानकारी लिनुभयो, थाहा हुन्छ मजाले। अब मैले ठ्याक्कै यसो भन्नु सकिनँ अहिलेसम्म, तर यो बाहिरी कुरो आएअनुसार तुरुन्तै मर्ज भइहाल्ने गइहाल्ने भन्ने कुरो चाहिँ अहिले चाहिँ त्यस्तो काहीँ पनि केही छैन,
छैन भनेपछि यो जग्गादाताहरूसँग नि तपाईँहरूको त अनौपचारिक छलफल त भयो होला। यो कुरा उठिसकेपछि, यो विषय उठिसकेपछि जग्गादाता समूह चाहिँ के भन्नुहुन्छ?
छलफल भइरहेछ। जग्गादाताले त हाम्रो बाबुबाजेले हाम्रो पुर्खाले दिएको जग्गा विद्यार्थी पढाउन दिएको जग्गा हो, मेरो हजुरबाले दिएको जग्गा, मेरो बुवाले पनि पढाउनु भएको हो स्कुलको लागि र विद्यार्थीले शिक्षा पाउन् भन्ने हिसाबले एउटा गरिब दुखी निमुखाले पनि शिक्षाबाट वञ्चित नहुन् भन्नुको लागि चाहिँ हाम्रो बाबुबाजेले दिएको यो हो। हामी कुनै पनि हालतले यो अरूतिर लानेमा हामी स्वीकारेको छैन। यो ठाउँमा विद्यालय नै रहनुपर्छ र विद्यार्थीले पढ्न पाउने मौलिक अधिकार चाहिँ हनन हुँदैन भन्ने उहाँहरूको स्पष्ट धारणा छ।
भनेपछि उहाँहरू यहाँ हस्पिटल बन्न दिने खालको सेन्टिमेन्ट केही पनि छैन।
एकदम अहिलेसम्म उहाँहरूको त्यो मेरो जुन छलफल भइरहेछ उहाँहरूसँग त्यस्तो कुनै पनि उहाँहरूको अहिले दिने भन्ने छैन।
हजुर, भनेपछि यहाँ नहुन सक्ने सम्भावना बढी भयो।
लगभग लगभग यहाँनिर हुन सक्ने सम्भावना त्यो न्यूनै हो। जुन हिसाबले हल्ला फैलिएको छ त्यो हिसाबको हल्ला चाहिँ कुनै पनिमा सत्य तथ्य छैन। हाम्रो हिसाब के हो भने भोलि यो स्कुलमा साँच्चै नै तपाईँको नगरले, शिक्षा शाखाले, शिक्षा महाशाखाले 16 नम्बर वार्डमा अथवा धरान उपमहानगरपालिकामा भइरहेको सामुदायिक विद्यालयहरूको विद्यार्थी सङ्ख्या हेरेर कहाँ चाहिँ न्यून विद्यार्थी छन्, कहाँ दरबन्दी धेर छ, दरबन्दी घटाउने कटाउने र कहीँ मर्ज गर्ने अवस्था आउँदाखेरि हाम्रो स्कुल चाहिँ पर्ने अवस्था रह्यो भने मलाई लाग्छ अहिलेको मापदण्डले पर्दैन। त्यो अवस्थामा रहेर भोलि शिक्षा नीति त्यो खालको आयो भने चाहिँ हाम्रो एउटै मात्रै भने के छ, यो वार्ड नम्बर 16 को बासी रहेको हिसाबले पनि म के भन्न चाहन्छु भने यो 16 नम्बरको सम्पत्ति 16 नम्बरमै रहनुपर्छ र यो हाम्रो यो अहिले जुनको भवन छ, जस्तो भवन छ, यसलाई खण्डहर बन्न नदिएर हिजो यहाँ तपाईँ हामीले चाहिँ देख्थ्यौँ होइन, दुर्व्यसनीहरू, लागु औषध प्रयोगकर्ताहरू, विभिन्न चाहिँ अराजक समूहहरू आएर चाहिँ हामीले कतिपल्ट सम्झाइ बुझाइ गरेर चाहिँ खेदायौँ, कतिलाई चाहिँ तपाईँको समातेर चाहिँ प्रहरी बोलाएर हामीले होइन त्यसो पनि गऱ्यौँ।
यो त
त्यो यो ठाउँ चाहिँ खण्डहर बन्नु हुँदैन, यसलाई चाहिँ केही न केहीमा चाहिँ उपयोग हुनुपर्छ भन्ने चाहिँ हाम्रो पूर्ण रूपले वार्डवासीको हिसाबले चाहिँ म मेरो आफ्नो धारणा राख्न चाहन्छु। त्यसो छ
भयो, त भन्छ पछि भविष्यको कुरा हो।
त्यो भविष्य कुरा हो।
र अब विद्यार्थीको सङ्ख्या हेर्ने हो भने न्यून नै देखिन्छ, 50 जना लगभग एरियामा होइन त।
हजुर
अब यो विद्यार्थीको सङ्ख्या बढाउनको लागि तपाईँहरू के गर्दै हुनुहुन्छ, के योजना बनाउँदै हुनुहुन्छ? खालि घर दैलो अभियान त वार्षिक रूपमा आउँछ नै आउँछ, यसो ब्यानर टाङ्ने जाने ल है पठाऊ भनेर भन्ने।
हजुर हजुर।
यो विद्यार्थीको सङ्ख्या ठ्याक्कै आफै पढ्न आउने, म यो स्कुलमा भर्ना हुन्छु भनेर भन्ने वातावरण ल्याउनको लागि के योजना गर्दै हुनुहुन्छ, के छ, के गर्दै हुनुहुन्छ हजुर?
अलिकति यहाँलाई मैले जानकारी गरेँ। अहिले चाहिँ कस्तो छ भने तपाईँको एक छाक बरु खाने तर नानीहरूलाई राम्रै स्कुलमा पढाउने, सुखैमा राख्ने, मिठै खुवाउने भन्ने खालको एउटा जुन हामी आम जनमासमा एउटा खालको चाहिँ कस्तो पनि छ भने बोर्डिङै पढाउनुपर्छ र बोर्डिङमा मात्रै राम्रो शिक्षा हुन्छ भन्ने खालको एउटा जुन देखासेखीको परम्परा पनि एउटा रहिआएको छ, यो यहाँलाई पनि जानकारी छ होइन। र हामीले विद्यार्थी बढाउनको लागि अब यसपालि अरूभन्दा पनि यसपालि अरू साल पनि हामीले क्रमिक रूपमा गर्दै आएका थियौँ। यसपालि अझै व्यापक रूपले हामीले त्यो ब्यानर लिएर घर घरमा हिँड्ने मात्रै होइन, प्रत्येक घर दैलोमा जाने होइन, उहाँहरूको नानीहरूलाई कन्भिन्स गराउने, अभिभावकलाई कन्भिन्स गराउने र वाडाबाट पनि हामीले के भन्नु चाहिँ वार्डले पनि एउटा भर्ना अभियानको लागि वडा कार्यालयसम्म हामीले चाहिँ तपाईँको एउटा सहकार्य समन्वय गरेर त्यसरी भर्ना अभियान व्यापक रूपमा बनाउने एउटा हामीले निर्णय गरेको छौँ भने अर्को हाम्रो इङ्ग्लिस मिडियममा पनि गइरहेछौँ होइन, इङ्ग्लिस मिडियममा पढाइरहेछौँ।
समन्वय गरेर
र अर्को अलिकति हाम्रो के भयो चाहिँ तपाईँहरूको भौतिक संरचना अलिकति दयनीय अवस्थाको हाम्रो छ। हामीले त्यही तपाईँको पूर्व माननीय चाहिँ हाम्रो यहाँको चाहिँ अशोक राई शिक्षा मन्त्री हुँदाखेरि हामीले धेरै कुरो यहाँको चाहिँ एउटा सबै कुरो डिपिआर तयार गरेर उहाँलाई बुझायौँ पनि होइन, तर त्यो पनि सुनवाई भएन। हामीले गर्ने ठाउँमा शिक्षा महाशाखामा हाम्रो यो कमी कमजोरी छ, हाम्रो यो गर्न पाए चाहिँ अलिकति विद्यार्थी आकर्षण हुन्थ्यो, विद्यार्थीहरूले ठ्याक्कै पढाउने एकदम पढाइभन्दा पनि विद्यालयलाई होइन बच्चालाई अलिक आकर्षक पनि हुनु पऱ्यो, अलिकति टिफिनमा खेल्ने टाइम होइन, अलिकति खेल्ने मनोरञ्जनका साधनहरू त्यस्तो पनि हुनु पऱ्यो भनेर हामीले त्यो पनि आकर्षित गर्नको लागि होइन त्यो पनि हामीले गरिरहेको थियौँ।
विद्यार्थी आकर्षित गर्नको लागि।
त्यसको लागि हामीले पिङहरू, चिप्लेटीहरू अब हामीले तुरुन्तै बाहिर कलरहरू गर्दैछौँ, विभिन्न किसिमका चाहिँ तपाईँको कार्टुनका चित्रहरू एउटा अलिकति विद्यार्थी आकर्षण जुन हुन्छ हाम्रो शिक्षा नीतिले जे जे गर्नुलाई दिएको छ होइन, त्यसलाई हामीले चित्रण पनि गर्दैछौँ, यसलाई रङरोगन गर्दैछौँ। यसपालि यसको सबै कुरो भइसकेको छ, अब 2-4 दिनमा हाम्रो सुरु हुँदैछ कामहरू होइन।
ठ्याक्कै जग्गा क्षेत्रफल चाहिँ कति?
हाम्रो लगभग 3 कट्ठा 18 धुर छ
3 कट्ठा 18 धुर कि 2 कट्ठा 18 धुर?
होइन, 3 कट्ठा 18।
3 कट्ठा 18 धुर। हामी अन्तिममा छौँ, के कुरा राख्न चाहनुहुन्छ?
हजुर
मतलब मैले यो प्रश्न सोधे हुन्थ्यो भन्ने लागेको हुन्छ नि मनमा, कोही बेला त्यो प्रश्न आएन होला, भन्न मन लागेको कुरा, राख्न पर्ने कुरा केही छ भने राखिदिनु न, अन्तिममा छ।
होइन म हजुर होइन म अब यही विषयवस्तु चाहिँ तपाईँको अहिले यही कुरो उठेको हुनाले म व्यापक सबैजना आम धराने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई र विशेष गरी 16 नम्बर वार्डमा यस पञ्चायत आधारित विद्यालयमा पठन पाठन गर्नुहुने विद्यार्थी र विद्यालय विद्यार्थीको अभिभावक लगायत सम्पूर्ण के जानकारी गराउन चाहन्छु भने यहाँहरूले सुने जस्तो जुन एउटा भ्रामक समाचार व्यापक रूपमा फैलिएको छ त्यसमा सत्यता छैन। अहिले कुनै पनि कुरोको टुङ्गो लागेर आधिकारिक निर्णय भएको छैन है, कार्यपालिकामा त्यो प्रस्ताव पनि पेस भएको छैन, कार्यपालिका उयो पनि भएको छैन, कुनै पनि केही भएको छैन। यहाँहरू निश्चिन्त भएर आफ्नो विद्यालयलाई, आफ्नो विद्यार्थीलाई, आफ्नो चाहिँ छोराछोरीलाई स्कुलमा पढाउनको लागि प्रेरित गर्नुहोस्। हामी फेरि पुनः फेरि घर दैलो कार्यक्रममा आउँदैछौँ, यहाँहरूको गुनासोहरू हामी सबै सुन्छौँ र फेरि हिजो चाहिँ तपाईँको पहिला जस्तो त अब पक्कै पनि अहिले बोलेर मात्रै हुँदैन होइन, पहिला हाम्रो पालामा हामी पढ्दा जुन खालको सरकारी विद्यालय साफ थियो त्यो आज त कहीँ पनि रहेको अवस्था छैन। त्यति गर्न नसके पनि हामी स्कुललाई पूर्ण रूपले पहिला जस्तै हरिभरि बनाएर होइन, फेरि पनि विद्यार्थी सङ्ख्या बढाएर यही विद्यालयबाट पढेका विद्यार्थीहरूलाई भोलि देशका कर्णधारहरू बनाउने हाम्रो प्रतिबद्धतासहित होइन म यहाँहरूको कुनै पनि भ्रममा नपर्दिन अनुरोध गर्दछु। अब अन्तिम गरौँ होला है होइन, यति भन्दै यहाँहरू चाहिँ
हजुर, विद्यार्थीलाई पठाउनुहोस् होइन। अब यो हल्लाले त विद्यार्थीको सङ्ख्या घट्ने भयो झन्, अब 50बाट 40तिर 20तिर आला जस्तो छ।
घट्ने भयो।
किन भन्दाखेरि स्कुलै सर्ने अरे मर्ज हुने होइन भन्ने अभिभावकले सुन्नुहुन्छ, विद्यार्थीले पनि सुन्नुहुन्छ, ए त स्कुल के पढाइरहनु र, के पठाइरहनु र, किन एडमिसन गर्नु त्यहाँनिर।
हजुर हजुर,
अब फेरि ठिक्क शैक्षिक सत्र पनि सिद्धिएको अवस्था हो कि होइन, गाह्रो छ त।
सिद्धिएको अवस्था छ। हजुर
त्यसले गर्दाखेरि ल ठिकै छ, समय दिनुभयो, धेरै धेरै धन्यवाद यहाँलाई।
हजुर, हस् यहाँ।